जे भए पनि अवसर पाएँ होइन, खुसी लाग्यो। जहाँ।
कुनै पनि कुरामा सफल हुनु छ भने सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको बोल्न सक्नु र त्यसपछि लाज भन्ने चिजलाई हटाइदिनु रहेछ। यो भिडियो तपाईले देख्नुभएको यो भिडियो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको महाधिवेशनमा मुगुबाट आउनुभएकी एउटा गायिका स्वस्तिका साईको हो। उहाँ त्यत्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको महाधिवेशन जहाँ देशैभरका दिग्गज कलाकारहरूको उपस्थिति हुने गर्दछ र सानातिना कतिपय कलाकारहरूलाई त त्यहाँ पर्फर्मेन्स राख्ने अवसरै मिल्दैन। त्यस्तो ठाउँमा पनि अवसर मागी मागिकन म बोल्छु भनेर आफ्नो समय मागेर जबरजस्ती एकपटक स्टेजमा चढेर आफ्नो गीत गाउनुभएकी गायिका, दुर्गम क्षेत्रकी बच्चा बोकेर गाउनुभएकी गायिका रातारात भाइरल हुनुभएको छ। हेर्नुहोस् त, त्यस्तो कार्यक्रम जहाँ राष्ट्रका दिग्गज कलाकारहरू हुनुहुन्छ, सङ्गीतमा निखारिएका कलाकारहरू हुनुहुन्छ, उहाँलाई यस्तो कार्यक्रममा कसरी स्टेजमा जानु, मैले गीत गाउँदा केही हुन्छ कि, लाज हुन्छ कि भनेर बसिदिएको भए आज उहाँ रातारात भाइरल हुने अवस्था हुन्थ्यो? हुन्थेन। आज एकैछिनमा आफ्नो लाज शरम सबैलाई डस्टबिनमा थन्क्याएर स्टेजमा गएर गाउँदा उहाँले सबैभन्दा बोल्नुभएको मिठो शब्द, मागेपछि जे पनि पाइँदो रहेछ भन्ने जुन महत्त्वपूर्ण शब्द छ, यो शब्द र उहाँको सुरिलो स्वरले आज रातैभरि रातारात उहाँ भाइरल हुनुभएको छ। मिडियाले उहाँलाई खोजिरहेको छ, मिडियामा छाउनु भएको छ, सामाजिक सञ्जालमा जताततै चर्चाको शिखरमा पुग्नु भएको छ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने, केही गर्नु छ भने म यो काम गर्न सक्दिनँ भन्ने मानसिकताबाट सबैभन्दा पहिला मुक्त हुन जरुरी छ र कसैले केही भन्ला कि, कसैले कुरा काट्ला कि भनेर सोच्न पनि बेकार रहेछ। जसले जे भनोस् भनोस्, आफूले गर्न सक्ने कामलाई गरिहाल्ने, आफूले बोल्नुपर्ने कुरा बोलिहाल्ने।